Subscribe and press the bell icon to never miss any update.
जे पुलिसहरूले चाहे भने जे पनि हुन सक्छ, यहाँ जे पनि हुन्छ, तर पुलिसले नचाहेपछि यो केही नभएको हो। पुलिसले चाहे भने सब ठाउँ उहाँहरूले गर्नुहुन्छ।
अरूभन्दा यहाँ दिनमा के अरे दिनकै पछि सेक्रेटरी फेर्छ, दिनकै सेक्रेटरी फेरेको कारण चाहिँ के त यो? दिनकै यो हस्पिटलले सेक्रेटरी फेर्ने कारण के हो? भन्नु पर्यो।
कतिवटा आजसम्म मारिसक्यो? दुईजना त थाहा पाएको। पहिला यो
काम गरेको 2 महिनाभित्रमा दिनमा तिनचोटि, के अरे दिनमा एउटा सेक्रेटरी फेर्छ।
केही पनि होइन।
हस्पिटलको राज के हो?
बिरामी भएर केही भएर मऱ्यो भन्ने त। त्यसका आफन्तले घुस खाइसक्यो क्या, त्यही भएर चुप्ला भन्यो, केही होइन, हामी जनता करार केही पनि छैन, केही।
गर्नु न।
उसको अक्षर होइन त्यो?
उसको अक्षर होइन हो, उसको अक्षर हो यो। त्यो के भनेछ? तीर्थ दिदी होइन,
तीर्थ दिदीलाई समाउनुहोस्,
समाउनुहोस्, रिसेप्सनको सङ्गीतालाई समाउनुहोस्, म्यामलाई समाउनुहोस् रे, म्यामलाई समाउनुहोस्।
सङ्गीतालाई समाउनुहोस् अनि म्यामलाई समाउनुहोस्। यो घटना भएको चाहिँ कसरी थाहा पाउनुभयो तपाईँले?
मैले अब बुढीको त अब छैन, अब यहाँ घरमा छैन भने, हस्पिटलमा छैन भनेर मलाई फोन आयो।
हजुर।
अब मेरो बुढीकै मोबाइलबाट मलाई मिस कल आयो। मिस कल फर्काउँदाखेरि मैले तपाईँको फेरि हस्पिटलबाट साथ साथ फोन आयो र फलाना मान्छे छैन भने, बिमला हो बुढीको नाम, छैन भन्यो। त्यहाँदेखि म आयो। एक्कासी आउँदाखेरि तपाईँको मोबाइल मैले लिँदाखेरि उनीहरूको मुख अझै कालो भयो क्या। त्यहाँ यहाँको सञ्चालकको बुढीहरूको उनीहरूबाट मोबाइल पाएको नि त मैले।
कसको? हजुर। ए, उनीहरूकोबाट मोबाइल पाउनुभयो।
पाएको। अब त्यसले गर्दा मलाई पुरा सस भयो, हस्पिटलभित्रै छ भने पुरा सस होस्। म सस
तपाईँलाई खबर चाहिँ कतिखेर आएको थियो?
7:32 आएको।
आज आएको कि हिजै आएको?
हिजो आएको।
हिजो बेलुकाको टाइममा?
हजुर, बेलुका टाइम 7:32 मिस कल आयो।
हजुर।
त्यतिखेर साथ साथ फोन आयो।
हजुर।
म आएर हस्पिटलमा, बच्चा हस्पिटलमा यो त अरू स्कुलमा पढ्थ्यो।
हजुर।
अनि त्यहाँ ट्युसन 6 बजी छुट्टी हुन्थ्यो। म 6 बजेर 8 बजी पुगेँ स्कुल पुगेर यहाँ आउँथ्यो त मान्छे छैन, मोबाइल पायो, सस पुरो गरेँ। तपाईँ दुईवटा कोठाको चाहिँ मलाई चाबी नै दिएन।
कुन कुन कोठाको चाबी दिएन?
18 कोठा र यो अगाडिको कोठा।
यहाँ 18 कोठा र अगाडिको कोठामा के थियो खासमा त्यो?
खास त्यो चाबी नै दिएन मलाई, त्यहाँको स्टाफले चाबी नै दिएन त्यहाँको।
हजुर। त्यहाँको चाबी चाहिँ दिएन। अरू चाहिँ सबै हस्पिटलमा हेर्नुभयो तपाईँले?
त्यहाँ सबै हेरेँ मैले त्यहाँ। आज बिहान त म फोहोर्छु भनेर आएको आज।
ए, तपाईँ आउनुभएको थियो।
आज म फोहोर्छु भनेर आएको।
अनि आज मात्रै थाहा भयो उहाँलाई त्यहाँ बाथरुम अगाडि भेटिँदा?
हजुर, आज मात्रै हो।
हिजो बाथरुम अगाडि हेर्नु भएको थिएन?
यो टोकै बन्द थियो।
ए, यतापट्टिको कोठै खोल्न दिएको थिएन?
यो कोठै खोल्नु भएन। त्यसमा पुरा अनि त्यहाँबाट पुरा सक भयो बस मलाई, के भयो भने के भएछ भने अब हुनु भने त्यो मृतकसँग मोबाइल हुनु पऱ्यो, उनीहरूको हातमा कसरी मोबाइल पऱ्यो।
ए, अनि उहाँ कति समयदेखि यहाँ काममा हुनुहुन्थ्यो?
बिहान 7 बजी।
होइन, मतलब कति विगत कति महिना वर्षदेखि यहाँ काम
ए भर्खर वर्ष अहिले भर्खर कति तपाईँको 1.5 महिना पार भयो।
1.5 महिना जति भयो।
1.5 महिना पार भयो। ऊ पनि नयाँ हो।
ऊ पनि नयाँ। तपाईँहरू कहाँबाट आउनुभएको थियो र सायद?
हामी पहिला इन्डियामा बसेको थियो पहिला।
इन्डिया कुन ठाउँ बस्नुभएको?
इन्डियामा मेघालय बसेको थियो।
नागाल्यान्ड?
मेघालय।
मेघालय।
हजुर,
ए, अनि यहाँ आउनुभएको 1.5-2 महिनामा जाहिर खाएको 1.5 महिना।
2 महिना, हामी 2 महिना भयो यहाँ जाएको, 1.5 महिना भयो। यो असारको 11 गते 2 महिना हुन्छ।
उहाँ
तलबै नपाएर चाहिँ तपाईँको यो बसेको कि तपाईँ यहाँ
यहाँ हस्पिटलको कामप्रति सन्तुष्टि हुनुहुन्थ्यो कि हुनुहुन्न थियो उहाँ?
हुनुहुन्थ्यो। ऊ धेरै धेरै प्रेस हुन्थ्यो त्यो कि काम
होइन, उहाँ जो तपाईँको श्रीमती हुनुहुन्छ उहाँ यहाँ काम गर्न खुसी नै हुनुहुन्थ्यो? तपाईँको घर जाँदाखेरि के कुरा गर्नुहुन्थ्यो?
होइन, खुसी होइन, छोड्छु काम छोड्छु भनिरहेको थियो।
के कुरामा चित्त बुझेको थिएन त्यो कुरा गर्नुहुन्थ्यो?
गर्नुहुन्थ्यो, धेरै धेरै पेला न छोड्छु भन्दै थियो।
ए, अनि परिवारमा को को हुनुहुन्छ तपाईँको?
हामी 3 परिवार हो, बच्चा हो, म एउटा।
3 परिवार हुन् तपाईँ।
हजुर,
अनि बच्चा कहाँ के पढ्नुहुन्छ, कतिमा हुनुहुन्छ?
अहिले 1मा हो।
1मा हुनुहुन्छ।
अनि अब के गर्ने भनेको भएको छ तपाईँलाई? हस्पिटल तर्फबाट नि कुरा भएको छ कि प्रशासन तर्फबाट मात्रै भएको छ?
प्रशासनमा कुरो भएको छैन, यो हस्पिटलमा कुरो पनि केही भएको छैन।
केही भएको छैन। अनि हस्पिटलको सञ्चालकहरूसँग तपाईँको अहिले भेटघाट भएको छ कि
भएको छैन? सबै बाहिर बाहिर छ, म पनि बाहिरै छु। भेट उसको मेन मान्छे सञ्चालक आइपुगेको छैन, त्यसले गर्दा बसेको।
अब यस पछाडि के गर्ने सोच्नु भएको छ अब तपाईँले?
अब यसमा त के गर्नु सर, अब न्याय पाए हुन्थ्यो सर।
अब तपाईँको हस्पिटलसँग माग चाहिँ के रहेको छ?
अब त्यसमा चाहिँ कुराकानी भएको छैन।
कुराकानी भएको छैन। हस्, thank you. के भएको थियो उहाँको विमलाजीको हत्याको कारण अथवा तपाईँले बुझेको के थियो लाई भनिदिनुहोस् त। तपाईँ भनिदिनुहोस् न।
एकदमै टाउको दुखेर तनाव छ।
दिदी तपाईँ भनिदिनुहोस् त, के भएको थियो, तपाईँले के बुझ्नुभएको थियो?
पिटाइ खाएर एउटा सिटामोल खानु भएको छैन।
केही पनि भएको थिएन।
हजुर।
हुन चाहिँ खै अब एक्कासी कस्तो यस्तो भयो थाहै छैन।
आफै अस्पताल
तपाईँले कतिखेर थाहा पाउनुभयो यो घटनाको बारेमा?
मान्छे हराएको चाहिँ 3 बजेतिर त्यस्तैदेखि नै नदेखेको।
हिजो 3 बजीदेखि उहाँ काममा चाहिँ बेलैमा आउनुभएको थियो?
बिहानकै हो काम आएको।
हजुर।
अनि त्यतिखेर हामी हाम्रो उता सबै सँगै चाहिँ हुँदैन, गर्दा गर्दै कहाँ कहाँ पर्छ कहाँ कहाँ पर्छ, कहाँ कहाँ सफा गर्नुहुन्छ त्यहाँ त्यहाँ गएर सफा गर्ने हो। अनि त्यही भएर अब काम सफा गर्दै होला कुन वार्डमा भन्ने भयो।
हजुर।
अनि लास्टमा जाने बेला सबै जम्मा भयो, ऊ आउँदैन। अनि त्यतिखेर जाने बेला खोजी भयो। खोजी हुँदाखेरि छैन, मान्छे छैन। अनि बच्चा पो लिनु गएर उता उतै घरतिर केही समस्या परेर गयो कि भन्ने भयो।
हजुर।
अनि त्यो पनि घरमा उसको हस्बेन्डलाई फोन गर्दा त्यो पनि होइन रहेछ। अनि यता खाना खाने ठाउँतिर कतै सबै ठाउँमा ढोका खोलेर हेर्न आउँदाखेरि मोबाइल चाहिँ त्यहीँ छ, मान्छे छैन। अनि त्यहाँबाट त्यति नै हो।
अनि उहाँको श्रीमान बेलुका खोज्नलाई आउनुभएको थियो अरे, अनि त्यो टाइममा उता र यहाँको ढोका खुलेन भन्नुहुन्थ्यो, त्यो टाइममा तपाईँ नै हुनुहुन्थ्यो?
सेक्युरिटी म यहाँ ढोका खोल्ने त सेक्युरिटी हो।
हजुर, सेक्युरिटी को हुनुहुन्थ्यो?
तल हुनुहुन्छ।
अहिले पनि हुनुहुन्छ उहाँ?
नयाँ सेक्युरिटी हुनुहुन्छ, फेरि उसलाई नै साँचो थाहा भएन होला, त्यही भएर।
हजुर। अनि उहाँ जुन काम गर्ने दिदी हुनुहुन्थ्यो विमला घिसिङ भन्नुभयो होइन, उहाँको बानी व्यवहार, उहाँको व्यवहार यहाँ स्टाफहरूसँग गर्दा अथवा काम गर्दा कामप्रतिको सन्तुष्टि खुसी कस्तो हुनुहुन्थ्यो उहाँ? तपाईँहरूलाई देख्दा भेट्दाखेरि कस्तो व्यक्त गर्नुहुन्थ्यो?
काम गर्नुहुन्थ्यो, अब नजानेको काम मैले सिकाइदिन्थेँ।
हजुर।
त्यति हो।
उहाँ कसैसँग रिसाउने, उ गर्ने, झगडा गर्ने त्यो खालको हुनुहुन्थ्यो?
त्यस्तो रिसाउने झगडा गर्ने छैन।
उहाँले कहिले तपाईँसँग अब सँगै हुँदाखेरि यस्तो मलाई दुःख भयो म काम छोडिदिन्छु यो टाइपले कुरा गर्नुहुन्थ्यो, गर्नुहुन्न थियो?
गर्नुहुन्न, मसँग गर्दैन थियो।
हस्, thank you.
यो टोइलेटको अगाडिपट्टि मृत अवस्थामा झुन्डिएको अवस्थामा फेला पार्नु भएको छ। अहिले अब त्यसैको चाहिँ उसमा यहाँ मासुहरू पनि जम्मा भएको छ। हामीले फोरेन्सिक डिपार्टमेन्टको चाहिँ डक्टर टोली पनि मगाएका छौँ, हाम्रो एक्सपर्ट टोली पनि मगाएका छौँ। सबै भएर कसरी के कसरी घटना भएको त्यो सम्बन्धमा हामीले अनुसन्धान गरिरहेका छौँ, अनुसन्धानकै प्रक्रियामा छौँ।
यो भएको कतिखेर?
अब यो अहिले भयो, हिजो बेलुकाबाट हराएको हो, अब अहिले चाहिँ बिहान फेला परेको अवस्था। त्यो भएको हुनाले अब सबै कुराहरू चाहिँ पोस्टमार्टम पछाडि मात्रै यो चाहिँ तरिकाले यो घटनाहरू भयो भन्ने हिसाबले चाहिँ पोस्टमार्टम पछाडि मात्रै हामीले भन्न सक्ने अवस्था छ।
हामीले सुनेको थियौँ सर, यो त ओपिडी मात्रै हो, यहाँ बिरामी त राखिँदैन भनेको थियो।
होइन, बिरामीहरू उहाँ क्लिनरको रूपमा काम गर्नुहुन्थ्यो यहाँ।
ए।
2 महिना विगत 1.5 महिनादेखि क्लिनरको रूपमा काम गर्नुहुन्थ्यो। त्यही कुराहरू काम गरिरहेको अवस्था।
अहिले अहिले त्यति धेरै मान्छे बाहिर
भिड त हुन्छ मान्छेहरू, अब त्यो भिड त हुनु स्वाभाविक हो। अब त्यो सबै हामी परिवारसँग पनि, सञ्चालकहरूसँग पनि, एक्सपर्टहरूसँग पनि सबै बसेर एउटा चाहिँ त्यसको हल समाधान निकाल्दैछौँ, हेर्दैछौँ हामी है।
सर, अनि फोरेन्सिक डक्टर कहाँबाट आउनुपर्ने हो र?
आइसक्नु भएको छ, फोरेन्सिक डक्टर यहीँ हुनुहुन्छ।
अनि यहाँको डाइरेक्टर आउनु भएको छैन? कहाँ छ?
डाइरेक्टर पनि आइसक्नु भएको छ, ऊ यहीँ हुनुहुन्छ।
कहाँ हुनुहुन्छ?
उहाँहरू के
छैन, आउनु भएको छैन।
डेपुटी डाइरेक्टर के हुनुहुन्छ, उहाँको भाइ आउनु भएको छ है।
सर, 2 मिनट, 2 मिनट।
आउनु भएको छ।
सबभन्दा मैले बुझेअनुसार
यता सुन्नुहोस्, यता सुन्नुहोस्। तपाईँ भयो, अर्को चाहिँ पहेँलो लाउने हुन्थ्यो नि उहाँ, तपाईँ आउनु, तपाईँ उहाँ उहाँलाई भएको छ। अब हामीले सबैलाई ओपन गरेका छौँ, त्यसमा लुकाउनु पर्ने कुराहरू केही पनि छैन। उहाँ यहाँको कर्मचारी हो। अब के कति कारणले उहाँ चाहिँ त्यो अवस्थामा भेटिनु भयो। त्यो चाहिँ हाम्रो एक्सपर्ट टिमहरू आएको छ, फरेन्सिकको एक्सपर्ट डक्टरको टिमहरू आएको छ, हामी सबै छौँ। हामी एकदमै माइन्युटली इन्भेस्टिगेसन गर्छौँ, यसको कज के हो त भन्ने कुराहरू, उहाँ के कति कारणले यो अवस्थामा चाहिँ उहाँले अथवा चाहिँ यो चाहिँ घटना घट्न गयो भन्ने कुराहरू हामी डिटेल हेर्छौँ। त्यसमा कुनै दुविधा लिनुपर्ने, डाउट लिनुपर्ने कुनै पनि कारणहरू केही पनि छैन। माइन्युटली इन्भेस्टिगेसन हुन्छ, तर परिवारले अथवा सबैले हामीलाई सहयोग गर्नुपर्छ अनुसन्धानमा। अनुसन्धान जति ढिला भयो इभिडेन्सहरू त्यति नै मर्दै जान्छ। त्यसले गर्दाखेरि हामीले परिवारलाई पनि रिक्वेस्ट गरेका छौँ, परिवारमा पनि बुझ्ने मान्छेहरू हुनुहुन्छ, समाजमा मान्छेहरू अरू पनि हामीलाई सहयोग गर्नुभएको छ, हामी हेर्दैछौँ है। Thank you.
यताबाट
एक त यो खोल्न मिल्दैन भनेर परिवारजन र आम मानिसलाई भनेको अवस्थामा खास ताला लगाएको भित्र यस्तो डेड बडी देखेको, ताला किन लगाइयो, के हो?
हजुर, अब यस्तो छ, इभन हामी नै पनि, म पनि बिहान भर्खर आएँ, यो कुरा मलाई थाहा थिएन। अनि बिहान आउँदाखेरि यहाँको माहौल अलिक फरक थियो, नत्र अघि हामी सबै टिमलाई बोलाइदिएर हामी कुराकानी गरेर के रहेछ, इभन हामी नै जो छौँ हामी नै अन्यलमा छौँ क्या अहिलेसम्म। किनभने म जब यहाँभित्र छिरेँ, छिर्ने बित्तिकै यहाँ अब मान्छेहरूको त्यस्तो सुनेपछिको आक्रोश त भइहाल्छ, गमला फुटाउने यताउति त्यस्तोहरू भइरहेको थियो। त्यो भएको भएर मैले उहाँहरू कसैलाई पनि अहिले बोलाउन सकेको छैन, तर अब सबैजना आउँदै हुनुहुन्छ।
नै बन्द कोठा थियो, ताला कसले खोल्यो, ताला किन लगाइएको थियो, यो सोध्नु।
हजुर हजुर, होइन, अब त्यो चाहिँ इभन हजुर कस्तो भयो भने यो घटना भएपछि मात्रै हामीलाई पनि जानकारी भयो। हामीले इभन यो के हो भनेर हामीले हाम्रो यहाँ जो हुनुहुन्छ नि उहाँहरूसँग पनि दोहोरो कुरा गर्नै पाएको छैन कि यो त्यो भएको भएर हामी आफै अनभिज्ञ छौँ।
शुभ नाम के हजुर?
म अजय अधिकारी।
लम्बु अरे
त्यसमा चाहिँ तपाईँको कर्मचारी
होल्दा चाहिँ
यिनीहरूको बिचमा के थियो, कर्मचारी कर्मचारी बिचमा के थियो र के थियो, किन मार्यो, कसरी मार्यो, यो अब तपाईँ यसमा सञ्चालक पनि भएको हैसियतले अब सबै भाइहरूले उहाँसँगै पनि बसेका कुरा गरौँ त भनेपछि तपाईँकै आवश्यकता भयो।
हो सुन्तलो भन्दा थेला चाहिँ हो थेला साइला लगाम
ए हजुर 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 भइहाल्छ।
र तपाईँलाई हामी यो वार्ताको सजिलो र दोस्रो कुरो, काम गर्दै जाँदा कहिलेकाहीँ अगाडि राम्रो काम गर्दै जाँदा पछाडि नराम्रो हुँदै आउँछ, अथवा अगाडि राम्रो काम गर्दै जाँदा पछाडि नराम्रो भएर आउँछ। कहिलेकाहीँ कमजोरी चाहिँ मैले अघि पनि हजुरलाई अरूलाई पनि भने, म्यामलाई पनि भने, भित्र अब मान्छे पाले पनि चाहिँ त्यो हस्पिटलमा पाले हुनुपर्ने विद्यार्थी चाहिँ साँचो साँचो लगाएको हरेक कुराको कोठाको सबै कुराको तपाईँको तयारी हुनुपर्थ्यो, त्यो कुरा तयारी भएन र आज यो मिडियामा तपाईँको चाहिँ तस्बिर देख्न पऱ्यो, फोटो देख्न पऱ्यो, भाउ यहीँनिर देख्न।
है चो मिस यो
यो घटनालाई तपाईँले के गर्नुहुन्छ, के भन्नुहुन्छ तपाईँले? अब हामी तपाईँले नै मारेको त कसरी भन्न सक्छु, सक्दिनँ होइन। घटना त तपाईँको भित्र घट्यो, मैले सक्ने कुराहरू यो मेरो कारणबाट यो भयो, मेरो पनि केही कमजोरी छ भन्ने सरले भन्नुहुन्छ कि भन्नुहुन्न त्यो कुरा पनि मैले
त्यो घटनाप्रति मेरो पीडा त छुट्टै छँदैछ होइन। अब मेरो भनाइ चाहिँ के भने अब यो दोषी जो हो त्यो पत्ता लगाउनको लागि अस्पतालले जसलाई जहाँ जति जे भनेर गर्नुपर्छ त्यो सबै गर्छ। यो त हाम्रो आफ्नो स्टाफको कुरा हो। अब यो त बाहिरै भए पनि त मद्दत गर्नुपर्ने ठाउँ हो, यो त हाम्रो घरभित्रै भएको अस्पतालभित्र भएको कुरा हो। र यसको लागि हामीले हाम्रो सक्ने, हाम्रो जे हामीले मद्दत गर्न सक्छौँ त्यो सबै मद्दत हामी गर्छौँ।
यो एक दुईवटा कुरा चाहिँ उहाँलाई मिडियाको साथीहरूसँग राख्नुहुन्छ होला र हामी छलफल चाहिँ अलिक छुट्टै ढाँचाले गर्नुपर्छ है, यो गज्याङमा अलिक मिल्दैन।
घटना के भइदियो भने मैले घटना के देखियो भन्यो भने हामीले देख्दाखेरि यो घटना म उहाँको पीडितको जुन मृतकको आफन्त मान्छे जब 7:30 मिस कल आयो, उहाँको श्रीमानले घन्टी बज्यो। यसो चाहिँ त्यहाँ यहाँको मेमले चाहिँ तपाईँको चाहिँ मोबाइल यहाँ रहेछ, तपाईँको श्रीमतीको भन्ने भन्नुभयो काम गर्ने स्टाफले।
म्यामले होइन, हाम्रो काम गर्ने दिदीले, अर्को दिदीले जो उनीसित काम गर्थेन
अनि जुन त्यहाँ भएपछि उहाँ त्यो देख्ने बित्तिकै उहाँको श्रीमानलाई त्यो जुन मोबाइल दिँदाखेरि उहाँको जुन फेसहरू देख्दाखेरि, उहाँको लुक्सहरू देख्दाखेरि सबै देख्दाखेरि उहाँ एकदम भनौँ न डराएको अवस्था थियो। उहाँ जुन त्यो अवस्था भइसकेपछि हाम्रो शङ्का भइसकेपछि त खोजौँ यहाँ हस्पिटलतिर हुनसक्छ भनेर कोठा कोठा खोज्दाखेरि चाहिँ जम्मा 18 नम्बरको कोठा र उता जुन 21 नम्बर कोठा चाहिँ बन्द थियो। त्यो बन्द किन भयो, त्यो चाबी खोइ त भन्दाखेरि चाहिँ हाम्रो मेमले चाहिँ लिएर जानुभयो भन्ने कुरा गर्नुभयो अरे।
त्यो त सेक्युरिटीले लिन्छ, त्यो चाबी बन्द गर्ने खोल्ने काम चाहिँ सेक्युरिटीको हो, उसले नै गर्छ त्यो।
होइन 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 होइन, त्यसो त्यो भनेपछि सेक्युरिटीले जुन सोद्धा पनि सेक्युरिटी मसँग चाबी छैन, मेमले लिएर जानुभयो भन्ने कुरो भयो अरे। अनि त्यहाँबाट जब फेरि लास चाहिँ भित्र रहनु, फेरि चाबी बाहिरबाट लक गरेर जानु होइन।
अनि तपाईँ हेर्न
फेरि यो बिहान फेरि उहाँ आफै फोन गरेर फेरि तपाईँको लास यहाँ रहेछ, यो हस्पिटलभित्र चाहिँ बस्नु भनेको हामीलाई एउटा चाहिँ यहाँबाट आएको जुन मान्छे बिहानबाट फोन गर्छ तपाईँको लास यो भित्र रहेछ भन्नु भनेको चाहिँ यहाँ के हो भन्यो भने कम्तीमा केही कुराहरू चाहिँ लुकिएको छ, शङ्कात्मक कुराहरू छ भन्ने कुरा हाम्रो यहाँनिर हो।
सेक्युरिटीले यसो भन्यो।
अर्को कुरो अर्को कुरो एउटा पत्ता लाग्ने चाहिँ त्यो लाग्ने कुरा भयो।
त्यो त पत्ता लागि नै हाल्छ त्यसमा त। हजुर,
अर्को कुरो मैले गरिब वर्गको मान्छे, जुन श्रमजीवी वर्गको मान्छे, एउटा काम गरेको भनौँ नोकरी काम गर्ने मान्छे हो कि जुन त्यो स्थिति भएको कारणले अब यहाँ मैले देखे अनुसारले एउटा तपाईँले सरल ढङ्गमा चाहिँ एउटा गर्ने हो भने मैले देखे अनुसार र मैले भनेअनुसार चाहिँ उहाँको 6 वर्षको बच्चा छ होइन।
बिचरा त्यो भाइले आफ्नो त्यो उसको फार्मेसीको भाइले राखेको रहेछ, म त बाहिर थिएँ भन्छ होला नि थिएन।
एउटा पाटो जुन उहाँले चाहिँ मृतकको पाटो भने चाहिँ जसले मारेको एबिसी उहाँले चाहिँ कानुनको अनुसार सजाय भोग्नुपर्छ, हाम्रो रिट जान्छ रहन्छ।
त्यो त छँदैछ, त्यो त त्यो निश्चय हो।
तपाईँलाई अर्को जुन अब जुन पाटो जुन बच्चाको पाटो छ नि त्यो बच्चाको पाटोलाई के गर्न सक्छ भन्ने एउटा कुरा हो।
होइन, बच्चालाई हामी त्यसै पनि हामी हजारौँ बच्चा पढाएको छौँ, उसलाई पढाउन सक्ने जति पढ्छ उसको सबै हामी बेहोरेर पढाइदिइहाल्छौँ। त्यो त त्यसै पनि गर्छौँ हामी। त्यो बच्चाको पाटोमा त होस्टेलमै राखेर
त्यो विषयमा केही विषय नगरौँ न।
पहिलो तथ्य चाहिँ केमा जाउँ भने घटना कसरी घट्यो, नियोजित थियो सुनियोजित थियो, त्यो बारेमा जाउँ क्या।
पढाइदिनु पऱ्यो भने सबै गरिदिन्छ।
सबभन्दा फाइनल चाहिँ के हो?
बच्चा साथीहरू भने सेकेन्ड कुराहरू हो क्या।
अब यो
यहाँ सिसी क्यामेरा अफ भइरहेछ भन्छ, यो बेला चाहिँ अब सबै कुरोहरू भइरहेछ तथ्य के हो त्यसमा जानु पर्यो क्या।
यो केटाकेटी बच्चाको
पहिला अपराधीले छुट दिने, त्यसपछि अरू चाहिँ 10 लाख दिएर 15 लाख दिएर त्यसको बारेमा मानेको अपराधी के हो भन्ने बुझ्नु पर्यो नि पहिला।
हाम्रो बच्चा पढाउनु सक्दैन भनेपछि सबैले आमाहरूले मार्ने, बाउहरू मात्रै आफ्नो बच्चा पढाउनु चाहिएन पढाउनु।
के भन्दाखेरि एउटा कुरा चाहिँ हामीले राहत पाउने बच्चाले पढाइदिने भन्दैमा हाम्रो मान्छे
त्यसले पढाइदिन्छ भन्दैमा मान्छे मार्न पाउँदैन।
अपराधको अपराधीलाई उन्मुक्ति दिनु भएन क्या, पहिलो त्यसमा लाग्नु पर्यो।
कुरो त्यसरी जानु।
मुख्य कुरो चाहिँ पहिला हामीले यो कसले केबाट भयो भनेर त्यसको लागि चाहिँ काम गरौँ, त्यो खोजौँ होइन।
राहतको कुरो नगर्नुहोस् न।
त्यसलाई कसरी पत्ता लाग्छ त्यो चाहिँ पत्ता लगाउँ न। पुलिससित हामी मिलेर सबैजना मिलेर यसलाई पत्ता लगाउँ, अनि त्यसपछि दोस्रो चरणमा हामी कुरा गरौँ नि त भइहाल्यो।
दोषीलाई कारबाही गरौँ,
दोषीलाई कारबाही गरौँ, सबभन्दा महत्त्वपूर्ण कुरो।
दोस्रो कुरा चाहिँ होइन कि अब पत्ता त यहाँ लागिहाल्छ, भर्खरै लाग्छ यो होइन।
हजुर लागिहाल्छ, पुलिसले गरिहाल्छ त्यो।
र तपाईँको अब अघि नैको बच्चालाई पढाउने अनि त्यसको अब काज क्रियादेखि खर्च सबै
यी आदि सन्दर्भमा एउटा सम्झौता
हजुर
जुराएर तपाईँले दिनुपर्ने हुन्छ।
गरौँला, चाहे
हस् भइहाल्छ त्यो त
त्यो चाहिँ
तपाईँले सक्ने कुरा तपाईँले गर्नुपर्छ, हामीले सक्ने कुरा हामीले गर्ने, त्यो सम्झौतामा
त्यसै पनि हाम्रो गुण हो, हामीले दिनुपर्छ सर, त्यो हाम्रो स्टाफ हो नि।
त्यो चाहिँ अब तपाईँको ठाउँमा
त्यसो भएको त्यो सन्दर्भमा
हस् दिन्छ सर, त्यो हामी दिइहाल्छौँ, त्यसमा तपाईँ नपराउनुहोस्।
गइहाल्यो तपाईँले गर्नै पर्छ।
त्यो त सानो कुरा हो, तर अपराधी पत्ता चाहिँ लगाउनु पर्छ।
गरिसक्यो।
अपराधी पत्ता तपाईँकै ठाउँमा छ अपराधी।
अब गर्ने अब तपाईँ आउनु काटौँ होइन।
चार पाँचवटा मिडिया फर्केको चाहिँ यो गाडी कसको रहेछ?
उतातिर उतातिर नै आएको छ।
ढुङ्गा कसले हान्नु हुनुहोस् त?
माथिबाट हानेको छ, ढुङ्गा माथिबाट लट्ठीले हानेको छ, यहाँ लट्ठीले हानेको छ पुलिसले। यहाँ आँखा देखाएको छ।